निर्माण नभएको रहस्य चाहिँ हामीले पनि बुझ्न सकिरहेका छैनौँ। यसलाई कूटनीतिक पहल गरिदिन अनुरोध गर्दछौँ, जसको कारणले उद्योग व्यवसायीहरू यसको चेन इफेक्ट छ। सरकारलाई केही नभए पनि 15 करोड रुपियाँ दैनिक लस बेहोर्नु परिरहेको परिस्थिति छ। यसले गर्दाखेरि चाहिँ यो चेन इफेक्ट, इकोसिस्टम जस्तो चेन इफेक्ट परिरहेछ। त्यस कारणले माननीय मन्त्रीज्यूले यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर अहिले तत्काललाई अहिले पनि व्यवधान सरकारको इमेज पनि गिरेको छ। यसतर्फ पनि माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि ऐनहरू ल्याउँदा, नीतिहरू ल्याउँदा, आर्थिक ऐन, औद्योगिक ऐन, कुनै पनि ऐनहरू ल्याउँदाखेरि सम्बन्धित स्टेक होल्डरसँग छलफल र बहस गर्यो भने तिनै स्टेक होल्डरले त्यो ऐन नीतिलाई चाहिँ कार्यान्वयन गराउन सहयोगीको भूमिका निर्वाह गर्छन्। यदि छलफल र बहस नगरिकन सरकारको बलको भरमा मात्रै नीतिहरू ल्यायो भने सरकार ब्याक हुनुपर्ने परिस्थिति विगतका इतिहासमा धेरैवटा ब्याकको नजिरहरू बनिसकेका छन्। यसतर्फ पनि माननीय मन्त्रीज्यू यहाँको प्रभावशालितालाई मन्त्री परिषदमा चाहिँ भूमिका निर्वाह गर्न सक्नुहोस्। कूटनीतिक पहलको आवश्यक छ माननीय मन्त्रीज्यू, यसतर्फ पनि यहाँको ध्यान जाओस् भनेर हार्दिक अनुरोध गर्न चाहन्छौँ। अर्को कुरा हामीले भन्नै पर्छ कि जग्गाहरू छ, हामीले खोजेर पनि औँल्याएर पनि सरकारलाई लिखित रूपमा पनि ध्यान आकर्षण गराएका छौँ। सुनसरीको अमरडुवा भन्ने ठाउँमा यहाँबाट 5 किलोमिटर मात्रै पश्चिमपट्टि, पश्चिम दक्षिणमा पर्छ। अमरडुवा भन्ने ठाउँमा 650 बिघा जमिन छ। त्यो सरकार परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले अनुरोध गरेका छौँ, उहाँ सकारात्मक हुनुहुन्छ। उद्योग मन्त्री र उद्योग राज्य मन्त्रीलाई पनि हामीले अनुरोध गरेका छौँ, अर्थमन्त्रीलाई पनि अनुरोध गरेका छौँ, उहाँहरूले पोजिटिभ छु भन्नुभएको छ। अब माननीय मन्त्रीज्यूले।
धन्यवाद गर्दछु। साथै आजको यस कार्यक्रममा उद्योगी व्यवसायी र पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूहरूको तर्फबाट अब केही तथा संविधान सभा सदस्य कमल कुमार साडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनिलजी। आज यस स्वागत कार्यक्रमका अध्यक्ष भई भीमजी प्रकाश व्यापार संघ यो निजी क्षेत्रको संस्था हो। हाम्रो मेनली काम के हुन्छ भने उद्योग मन्त्रालय र अर्थ मन्त्रालय आएसम्म हुँदाखेरि हामीहरूको प्राय डिमान्ड त्यहीँबाट हुन्छ। तर आज हामीले सबैभन्दा बढी गुहार्ने ठाउँ, गुहार्ने जुन हामीले जुन ठाउँ पाएको छ त्यो परराष्ट्र मन्त्रालय। किनभने हाम्रो यो लाइफ लाइन भनेको मीरगञ्ज पुल हो, त्यो ब्लक छ, बिचमा 10 दिन बन्द रह्यो, फेरि अहिले गाडी आइरहेको छ, त्यो पनि 40 टनसम्म गाडी छोडिरहेको छ, बाँकी गाडीहरू थन्केको थन्कै छ। 20-20 दिन भइसक्यो। डिटेन्सन र डेमरेज यहाँ कस्तो डिटेन्सन डेमरेज भइरहेको छ, सरकारलाई केही नोक्सान छैन भन्छन् राजस्व। आज भन्सारमा गाडी नआयो भने 15 दिनपछि आउँछ, हामीलाई राजस्व तिर्नै पर्छ। तर हामी ट्रान्सपोर्टरले नेपालमा आउँदैन। र कस्तो दुर्भाग्य छ कि हामीले डिटेन्सन दिएको पैसा पनि सरकारले खर्चमा लेख्न दिएको छैन, त्यसको चेक बनाउँदाखेरि चेक बन्न दिएको छैन। यो कसरी सरकार हामी चलाउने? सरकारले के हामी उद्योग व्यवसायले मात्र चोरफटा मात्रै बुझेको हो? म भन्ने कुराको भएको हो, मैले कुनै आक्षेप लगाएको होइन। त्यो जुनुन खर्च छ, डिटेन्सन हुन्छ, ड्यामेज लाग्छ, त्यो नदिकन त्यो ट्रान्सपोर्टरले आउँदैन कि 4 दिनको बाटोमा 10 दिन यहाँ रोक्नु पर्यो भने त्यो पैसा तिर्नु परेको स्थिति छ। माननीय मन्त्रीज्यू आउनु भएको छ, बडा खुसी हो। मैले आज 20 साल व्यापार सङ्घमा काम पदाधिकारी र अध्यक्ष भन्दा भन्दा 20 साल भइसक्यो, अहिले निवर्तमान अध्यक्षको रूपमा हुँ। मलाई बिरलै याद छ कि परराष्ट्र मन्त्रीजीको यति भव्य स्वागत यहाँ व्यवसायहरू 3-4 दिनदेखि।
हाम्रो निर्मल अध्यक्षले जुन भारतीय पर्यटक, किनभने हाम्रो सिमाना जुन बोर्डर छ बङ्गाल र बिहारको ठुलो बोर्डर लाग्छ र त्यहाँबाट त्यही हाम्रो पर्यटक भएर आउँछ। त्यहाँ त्यसको लागि भित्राउनको लागि हामीले जुन उहाँले कुरा राख्नुभएको थियो कि एउटा चाहिँ मिनिमम 25,000 कुनै मान्छे आउँछ भने 25,000 भनेको ठुलो रकम होइन, 500 2,000को नोट छ इन्डियामा, त्यो चाहिँ 25,000को व्यवस्था चाहिँ गरिनुपर्ने छ, गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ केही रियायत दिनुपर्छ हामीले, त्यसले गर्दा पनि केही पर्यटकलाई हामी लोभ्याउने काम गर्न सक्छौँ। र खास गरी प्रहरी जवानहरूलाई, पुलिस प्रहरीहरूलाई भारतीय जुन पर्यटक टुरिस्टहरू आउँछ उनीहरूसँग व्यवहार कस्तो गर्नुपर्छ त्यो पनि मलाई लाग्छ ट्रेनिङ दिनुपर्छ तिनीहरूलाई, किनभने प्रायः अलिकता हेप्ने बढी प्रवृत्ति देखिएको छ। त्यो चाहिँ यहाँबाट राम्रा जुन टुरिस्टहरू छ नि, नेपालमा तुम लोग क्या जाएंगे हमारा इज्जत ही नहीं है भनेर त्यस्तो कुरा गर्छ। त हामीले त्यस्ता राम्रा जुन पर्यटकहरूलाई ल्याउने प्रयास हाम्रो गर्नुपर्छ। हामीलाई यसलाई सफल पुर्यायो भने हाम्रो यो 20 लाख नेपालमा ल्याउने भनेर जुन एउटा कुरा आएको छ त्यो हामीलाई ठुलो, किनभने नेपाल भनेको टुरिस्टहरू लागि।
इकोनोमी अफ स्केल त भोल्युमले आउँछ, उनीहरूले भोल्युम पाइरहेको हुनाले हाम्रा पनि इस्ट्याब्लिस्ड प्रोडक्टहरू बाहिर जान सक्नुपर्छ। जसरी वाउ मोमो भन्ने एउटा ब्रान्ड, त्यो नेपालीको ब्रान्ड हो, तर त्यहाँ बाहिरको मान्छेले 200 करोड कमाइरहेको छ, त्यो उसको नेटवर्थ भइसकेको छ अहिले मोमोमा। हामी बाहिर जान सक्दैनौँ, त्यो एउटा कुरो मात्र हो। अब म हाम्रा।
लागेको छ होला।
र अहिले खास गरेर हामीलाई नेपाललाई तिनतिर घेरेको भारतको सन्दर्भमा हामी बेसी चर्चा गर्छौँ र समृद्धिको लागि नेपाली वस्तु भारतमा अधिकतम, भारत होइन कुनै पनि देशमा निर्यात हुनुपर्छ। आयातले समृद्धि ल्याउँदैन, आयातले त हामीलाई केही न केही विलासी बनाउँछ र गरिब बनाउँछ। त्यो निर्यातमा वृद्धि गर्नको लागि चाहिँ नि हामी बारम्बार भन्दैछौँ, भारत नेपाल बिचमा भएको वाणिज्य सन्धिलाई र अन्य सन्धिहरूलाई चाहिँ समय सापेक्ष रूपमा सुधार गरिनुपर्छ र यसको लागि विराटनगरमा रहेका यो उद्योग सङ्गठन मोरङ र मोरङ व्यापार सङ्घले बारम्बार समय समयमा समयोचित सल्लाह दिने गरेका छन्। तर किन हो हामीले दिएको सल्लाहलाई कार्यान्वयन गरिएको छैन र त्यो नहुने कारणसम्म हामीलाई थाहा हुँदा पनि अलिकति हामीलाई खुसी हुन्थ्यो होला कि ल हामी कहीँ यहाँ मिस्टेक छौँ। हामीले दिएका विभिन्न सल्लाहहरू अवश्य पनि नेपालको लागि राम्रो थिए होला, तर त्यो अहिलेसम्म भएन।
जुटकै वस्तु थियो र अहिले 11वटा जुट मिलहरू त्यही क्रममा 1936देखि स्थापित भए। अहिले 11वटा स्थापित मध्ये 5वटा अलिकति चलिराखेका छन्। यिनीहरूले अहिले 11,000 करिब मान्छेलाई इम्प्लोइमेन्ट दिएको छ। पहिले 20,000लाई दिएको थियो, इन्डस्ट्रीहरू बन्द भए। र यो अहिले 700 करोडको लगभग 7 अर्बको निर्यात गरिराखेको छ जुट उद्योगले। र यी जुट उद्योगले अहिले लगभग 60% कच्चा जुट इन्डियाबाट ल्याउनुपर्छ, 30% यहाँकोले रिकभर गर्छ। यति हुँदाहुँदै पनि भारतसँगको पहिलो व्यापार पनि जुट नै हो। अहिले दुईवटा बेसिक प्रब्लमहरू अहिले हामीले फेस गरिराखेका छौँ। एउटा त एन्टी डम्पिङ लागेको छ, अघि हाम्रो अध्यक्षज्यूले अलिकति नोट गर्नुभएको छ त्यो विषयलाई। एन्टी डम्पिङ यो चाहिँ हामीलाई 2017बाट लागू गरेको छ, त्यसको प्रोसेसमा छ। एन्टी डम्पिङले हामी प्रभावित छौँ। यो चाहिँ प्रति मेट्रिक टन $6देखि लिएर $35सम्म हामीलाई इम्पोज गरेको छ। त्यो हट्नका लागि धेरै प्रयत्न गरियो, गभर्मेन्टले पनि कोसिस गरे हो। अब त्यसमा त्यही म भन्दैछु कि अब यो सायद यो इको डिप्लोमेसीमा गयो होला जस्तो लाग्छ। अब।
रिपिट नगर्ने भन्दा पनि अब एउटा कुरा त फेरि पनि रिपिट गर्नुपर्छ मन्त्रीज्यू, वीरगञ्ज पुलै हो फेरि पनि। यो प्रेसराइज सम्झिनुपर्छ। वास्तवमा यो अहिले भर्खरै भन्यो यो समस्या नै होइन। वास्तवमा हामी त अहिले साथीहरूले त मेजर मेजर समस्याहरू भन्नुभयो, यो त अहिले अचानक 2.5 वर्षदेखि जन्मिएको समस्या हो। भारतले 10 वर्ष अगाडि 4 किलोमिटर पर डे किलोमिटर सडक बनाउँथ्यो, अस्ति 7-8 वर्ष अगाडिसम्म चाहिँ 12 किलोमिटर बनाउन थाल्यो। आज चाहिँ डेटा हेर्ने हो भने 30 किलोमिटर क्रस गरिसक्यो पर डे। के कारण छ? पर डेको कुरा गर्दैछु म, के कारण छ यो वीरगञ्ज पुल 2.5 वर्षदेखि बन्न सकेको छैन? यसलाई अहिले पनि कुरा उठिहाल्यो, मन्त्रीज्यूले राम्रोसँग थाहा पाउनु भयो होला। एउटा त्यो नयाँ इन्डस्ट्रीको रूपमा मौलाइरहेको छ, त्यो त्यहाँका लोकल नेताको लागि, त्यहाँ लोकल व्यवसायको लागि के कारण छ यो? वास्तवमा अब जनता यो पर्यटन वर्ष 2020 भनिरहँदाखेरि कताबाट 20 हामीले मनाउने मन्त्रीज्यू? यति लाखौँ रुपियाँ यो साइडमा हिजो पनि आज पनि खर्च भएको छ। यत्रो हामीले चाहिँ पर्यटन वर्ष मनाउने कुरा गरिरहँदा वीरगञ्ज पुलै नभएपछि कताबाट पर्यटन लिएर आउने? यो।
सन्दर्भमा हामी सहकार्यका साथ अगाडि बढौँ। म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले उठाउनुभएका स्पेसिफिक क्वेसनहरूमा जानु पूर्व म दुई तिनवटा सन्दर्भ मात्रै यहाँहरूलाई राख्न चाहन्छु। हामी सबैले बारम्बार भन्दै आएका छौँ, नेपालको आर्थिक विकासको एउटा मुख्य चुनौतीको रूपमा विगतमा अस्थिरता, द्वन्द्व, सङ्क्रमणकाल र सरकारको अस्थिरता मात्रै होइन, त्यसले त्यसको बाई प्रोडक्टको रूपमा अथवा त्यसको अनिवार्य एउटा चाहिँ परिणामको रूपमा आउने नीतिगत अस्थिरता, नीतिगत असङ्गति पनि कारण रह्यो। झन्डै 20 वर्ष हामीले गुमायौँ, 10 वर्ष सशस्त्र द्वन्द्वको कारणले र 10 वर्ष चाहिँ त्यसलाई म्यानेज गर्न खर्च गरिएको सङ्क्रमणकालको कारणले गर्दा हाम्रो फोकस चाहिँ आर्थिक विकासमा हुन नै पाएन। 2015मा हामीले संविधान ल्याइसकेपछि र 2017मा चाहिँ तिनै तहको निर्वाचन सम्पन्न भएर एउटा बलियो र स्थिर सरकार केन्द्रमा मात्रै होइन प्रदेशमा र स्थानीय तहसम्म बनिसकेपछि नेपाली जनतामा असाध्यै ठुलो आशा र विश्वास छ।
यहाँहरूमा पनि अत्यन्त ठुलो आशा र विश्वास छ र त्यही सुखी नेपालीको मूल नारा, मूल आकांक्षाभित्र हामीले तीव्र आर्थिक विकासलाई एकमात्र फोकसको विषय बनाएका छौँ र अहिलेका हाम्रा सारा प्रयासहरू त्यसैलाई कसरी साकार पार्न सकिन्छ भन्ने कुरामा केन्द्रित छन्। खुसीको विषय के छ भनेदेखि आर्थिक प्रश्नहरूमा एउटा अभूतपूर्व राष्ट्रिय एकता छ, सहमति छ। इस्युहरूमा कहिलेकाहीँ विवाद होला, तर सबै राजनीतिक दलहरूले चाहिँ आफ्नो एजेन्डामा आफ्नो आर्थिक विकास र समृद्धि राख्नु भएको छ र मुलुकको आर्थिक विकासको कोर्सको बारेमा पनि मेजर डेभिएसनहरू केही छैन। जस्तो अहिलेको मुख्य फोकस आर्थिक विकास हो, यसका सबैभन्दा महत्त्वपूर्ण इन्स्ट्रुमेन्टहरू निजी क्षेत्र हो। त्यस भएर निजी क्षेत्रलाई हरेक हिसाबले इन्करेज गर्नुपर्छ भन्ने प्रश्नमा निजी क्षेत्र र सरकारको बिचमा सुमधुर हार्दिक सम्बन्ध हुनुपर्छ भन्ने प्रश्नहरूमा यसमा जे जे अहिले चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरामा पनि मोरलेस जनरल एउटा कन्सेन्सस छ र हाम्रो विकासका मुख्य क्षेत्रहरू, त्यसका इनेबलर भन्छ नि, जसले हाम्रो विकासलाई चाहिँ पुस गर्न सक्छ, चाहे त्यो कृषिको आधुनिकीकरणको कुरा होस्, चाहे ऊर्जाको समग्र विकासको कुरा होस्, चाहे पर्यटन होस्, चाहे भनौँ न ह्युमन रिसोर्स डेभलपमेन्टको कुरा होस् या इन्फ्रास्ट्रक्चरको कुरा होस्, आर्थिक विकासकै मेजर क्षेत्रहरूको बारेमा पनि कुनै दुविधा छैन। यस अर्थमा यो असाध्यै ठुलो अपर्च्युनिटी पनि हो र अपर्च्युनिटीलाई कै रूपमा सरकारले लिइरहेको बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, ओभरअल पोलिसी र प्लानिङको सन्दर्भमा, इन्फ्रास्ट्रक्चर निर्माणको सन्दर्भमा, कन्ड्युसिभ लागि पनि हामीले सोसल क्षेत्रमा लगानी गर्नुपर्छ। त्यस अर्थमा राज्यको रोल असाध्यै महत्त्वपूर्ण हुन्छ। तर राज्यको रोल चाहिँ प्राइभेट सेक्टरलाई कर्टेल गर्ने, डिस्करेज गर्ने या चाहिँ उहाँको भूमिकालाई स्पेसलाई साँघुरो बनाउने होइन, त्यो स्पेसलाई चाहिँ बलियो बनाउने भन्ने कुरामा पनि कहीँ कतै दुविधा छैन। त्यसो भए सायद अहिले यहाँले उठाइरहनुभएका विषयहरूमध्ये के के कुराहरू त्यो हाम्रो सङ्क्रमणको सकससँग पनि जोडिएका छन्। जस्तो हामीले मुलुकलाई सङ्घीयकरण गर्ने निर्णय गऱ्यौँ, धेरैका धेरै खालका एक्सपेक्टेसन्सहरू थिए, तर पनि सङ्घीयतामा जाने हामी सबैको साझा निर्णय हो र सङ्घीयता अहिले एक किसिमले चाहिँ त्यो परिपक्व हुँदैछ, फङ्सनल हुँदैछ र लर्निङ बाई डुइङ भने जस्तो हामीले चाहिँ सङ्घीयतालाई त्यसलाई एक्टिभेट गरिरहेका छौँ। त्यसलाई पोलिटिकल क्षेत्रमा पनि, मेबी तपाईँहरूको उद्योग व्यवसाय क्षेत्रमा पनि र ब्युरोक्रेसीमा पनि यो परिवर्तनलाई बुझ्ने मामलामा चाहिँ ल्याक त छ है। हामी राजनीतिक कार्यकर्ताहरू, म धेरैचोटि साथीहरूसँग कुराकानी गर्दा भन्छु, एउटा लामो समय अपोजिसनको मानसिकताबाट हुर्क्यौँ, इन्टायर लाइफ नै एक किसिमले अपोजिसनको उसबाट गुज्र्यौँ हामी। आज त हामी रुलिङ पार्टी हौँ, त्यो हामी रुलिङ हौँ, हामी डेलिभरी दिने ठाउँमा छौँ भन्ने कुरा, त्यो हाम्रो माइन्डसेट चेन्ज गर्ने कुरा पोलिटिकल सेक्टरमा पनि अलिकति समस्या छ। ब्युरोक्रेसी लामो समयसम्म एउटा स्कुलिङबाट हुर्कियो, उसलाई डेलिभरीसँग त्यति मतलब भएन, प्रक्रिया पुरा गरेकै हुनु पर्यो, टिप्पणी शाखा अधिकृतले नै उठाएको हुनु पर्यो, त्यहाँ उपसचिवको टिप्पणी त्यसमा थप केही राय आएकै हुनु पर्यो, त्यसपछि सहसचिवले आफ्ना भनाइसहित सचिव कहाँ राख्नु पर्यो, बल्ल मन्त्री कहाँ पुग्छ उसले स्वीकृति दिनु पर्यो, फेरि फर्केर आएर के क्याबिनेटमा लैजाने भने क्याबिनेटमा जानु पर्यो, अदरवाइज फर्केर आएर त्यही शाखा अधिकृतबाट चलानी हुनु पर्यो। प्रक्रियामुखी हाम्रो ब्युरोक्रेसी भयो, जसले रिजल्ट अथवा डेलिभरीतिर भन्दा पनि प्रक्रिया पुरा भयो कि भएन भन्ने कुरातिर चाहिँ बढी जान्छ। यसलाई पनि परिवर्तन गर्न जरुरी छ। तेस्रो, मेबी मैले कसैलाई ब्लेम गर्न खोजेको होइन, यी सबै कुराहरूले गर्दा उद्योग व्यवसायभित्र पनि सर्टेन कर्नरमा, म सबैलाई भन्दिनँ, सबै त्यस्तो हुँदा पनि हुनुहुन्न, अलिकति इजी मनीको, अलिकति सर्टकट बाटोको, अलिकति नेक्सस निर्माण गर्ने कुराको कहीँ न कहीँ त्यस्तो पनि प्रवृत्ति देखा पर्यो। यी सबै कुरालाई हामीले बदल्नु जरुरी छ चेन्ज कन्टेक्स्टमा। त्यसो भएर अहिले देखा परेका केही प्रश्नहरूलाई चाहिँ मैले हाम्रो सङ्क्रमणको एउटा अनिवार्य चाहिँ एउटा परिणामको रूपमा लिएको छु र यसलाई समाधान गर्न सकिन्छ। म चाहिँ एकदमै आशावादी छु भन्ने म आग्रह गर्न चाहन्छु। वृद्धि हासिल गरिरहेको छ। 2015मा त्यत्रो ठुलो भूकम्पबाट थिलो थिलो परेको देशले त्यस पछाडिका सबै कन्जिक्युटिभ इयरहरूमा 6% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्नु सामान्य कुरा होइन। कहीँ न कहीँ हाम्रा नीतिहरूकोले त्यहाँ परिणाम देखाउन थालेका छन् है, समस्याहरू होलान् तर सकारात्मक कुराहरू पनि भइरहेका छन् भन्ने कुराको त्यसको इन्डिकेटर हो। चाहे डुइङ बिजनेस इन्डेक्सको कुरा होस्, चाहे पिस इन्डेक्सको कुरा होस्, चाहे अहिले सामान्य छ, सिम्बोलिक छ, तर ट्रेड डेफिसिट जुन एकदम अलार्मिङ अवस्थामा पुगेको थियो, अहिले हामी त्यसको ट्रेन्डलाई थोरै चेन्ज त गर्न सकिरहेका छौँ नि। निर्यातको ग्राफ अलिकति बढिरहेको छ, कति सस्टेनेबल बनाउन सकिन्छ, यो सस्टेनेबल हुन्छ कि हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा होला, तर अगाडि बढिरहेको छ र आयातको चाहिँ दर घटिरहेको छ। 15-16 खरबको ट्रेडको यो इम्ब्यालेन्समा अहिले देखा परेका केही अरबहरूको फिगरले मात्रै हामीलाई सन्तोष हुन त दिँदै दिँदैन, तर in which direction we are heading to भनेर कुरा गर्ने हो भनेदेखि कहीँ न कहीँ हामी ठिकै डिरेक्सनतिर हिँडिरहेका छौँ भन्ने कुरा चाहिँ यसले दिन्छ। त्यसो भएको हुनाले पहिलो कुरा त म यहाँलाई आग्रह गर्न चाहन्छु, समग्रमा हामी आशावादी, उत्साही र उपायहरूको कुराहरू, यी सबै कुराहरू हामी हेरौँला। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भारतसँग हामीलाई ट्रेडका क्षेत्रमा थुप्रै समस्याहरू छन्। अब 1996 को वाणिज्य सन्धि र त्यस पछाडिका केही वर्ष भारतसँगको व्यापारका लागि एउटा स्वर्णयुग जस्तै थियो, जति बेला हाम्रो व्यापार वात्तै बढ्यो पनि, व्यापारका वात्तै घट्यो पनि र नेपाल अलिकति बलियो भनेको त्यही बेला थियो। तर 2002 मा त्यसमा अलिकति रिभर्स गियर लगाइसकेपछि हामीलाई धेरै अप्ठ्यारो भएको छ। अब ट्रेड ब्यारियरहरू पनि छन्, नन ट्यारिफ ब्यारियरहरू पनि छन्, नन ट्यारिफ ब्यारियरहरू पनि छन्। अहिले हामी ती सबै कुरालाई एकमुष्ट छलफल गरिरहेका छौँ र खुसीको कुरा के छ भनेदेखि भारत सकारात्मक देखिएको छ। ट्रेड ट्रिटी रिभिजन गर्नको निम्ति फर्मल एजेन्डा बनेर वार्ता सुरु भइसकेको छ। एक राउन्ड हामी बसि नै सक्यौँ, अर्को राउन्डको तयारी हुँदैछ र मलाई लाग्छ यसमा हामी टुङ्गोमा पुग्छौँ। यसभित्र हाम्रो सिङ्गो जुट गयो, तपाईँहरूको मार्केटमा गयो भने कति लिएला? 3%, 4%, 5%, 2% होइन?
1.6।
अनि अरू जति पनि हाम्रा सम्पूर्णका सम्पूर्ण उत्पादन तपाईँ कहाँ पठाइयो भने पनि त्यो त के पनि एकदम नोमिनल हो, नेग्लिजेबल हो। हामी चाहिँ यो एकदमै खप्न सक्ने अवस्था भएन। हामीलाई स्पेसिफिक एउटा चाहिँ ट्रिटमेन्टहरू चाहियो एउटा। दोस्रो, तपाईँहरूले बारम्बार यो बाटोको चाहिँ कति बनाउने कपेसिटी छ इन्डियाको भन्ने बारेमा यहाँ एउटा सन्दर्भ छ। जस्तो यो पुलिस एकाडेमी उहिल्यै जमानामा सम्झौता भयो पनौतीमा चाहिँ पुलिस एकाडेमी बनाउने भनेर। त्यही सन्दर्भमा भन्नुभयो, राजनाथ सिंह भेट्दाखेरि पनि भन्नुभयो गान्धीले, तपाईँहरूले प्रति महिना के अरे प्रतिदिन 27 किलोमिटर एटलिस्ट 4 लेनका सडकहरू बनाइरहनु भएको छ, तपाईँहरूका निम्ति एउटा केही अरबको चाहिँ एउटा इन्स्टिच्युट बनाउने कुरा केही पनि ठुलो कुरा होइन, तर कति वर्षको खोल्ने हामीले, यसले के इम्प्रेसन दिन्छ? साँच्चै नै भारतले हामीलाई चाहिँ त्यो ढङ्गले चाहिँ हाम्रो विकासमा टेवा गरिरहेको छ कि खालि चाहिँ अलमल मात्रै भइरहेछ भन्ने इम्प्रेसन त पर्छ। यस्ता केही प्रश्नहरूलाई उहाँले असाध्यै सिरियसली भनिसकेपछि त्यसको केही इम्प्याक्ट तुरुन्तै परेको छ। त्यो क्रस बोर्डर पेट्रोलियम पाइपलाइनको कुरा, आइसिपीको कुरा, हुलाकी रोडका केही सेगमेन्टहरूको कुरा, अब केही अगाडि किन बढेका छैनन् भने ल्यान्ड एक्वायरको समस्या भयङ्कर चर्को छ, तपाईँहरूले आफैमै भोगिरहनु भएको छ। त्यसले गर्दाखेरि नभए अहिले नेपाल भारत निर्माणाधीन परियोजनाहरूको निर्माण, चाहे त्यो जयनगर कुर्तासम्मको रेलको कुरा होस्, असाध्यै तीव्रताका साथ अगाडि बढिरहेको छ। त्यही भएर यसमा अनावश्यक शङ्का गर्ने भन्दा पनि विश्वासमाथि आधारित भएर नै हामी अगाडि बढ्ने हो। म आफू चाहिँ मेरो मन्त्रालयबाट हेर्दाखेरि नेपाल भारत बिचमा पछिल्लो समय विकास भएका डेभलपमेन्ट साझेदारीहरू, आर्थिक साझेदारीहरूको यो प्रश्नबाट एकदम उत्साहित पनि छु। यस्तै ट्रान्जिट ट्रिटी पनि हामीले त्यसो गर्दा कति चिजहरू अब गर्दै जाँदाखेरि जुत्ताभित्र खुट्टा छिराएपछि नै थाहा हुन्छ कहाँनिर चाहिँ यसले पिच गर्छ, कहाँनिर कोरो पार्छ भन्ने कुरा त नभए एक वर्षसम्म छलफल गरिरहेको थियौँ, तपाईँहरूलाई सार्वजनिकै थियो, राजपत्रमा आएकै थियो, तपाईँहरूले पनि भने भए हुन्थ्यो, तपाईँहरूले पनि भन्नु भएन, हामीले पनि त्यहाँ ध्यान दिन सकेनौँ, किनभने यो अभ्यासमा गइसकेपछि मात्रै ए यहाँ यहाँ मात्रै यसले अप्ठ्यारो पार्दो रहेछ भन्ने कुराले धेरै ठाउँमा आएको छ। त्यसमध्ये केही चिजहरूलाई त हामीले सम्बोधन पनि गरेँ, डक्टरहरूलाई त्यस्तै भयो होइन, उपचार गर्यो कि अब समस्या भयो भने ज्यानमारामा हालिदिएला भनेपछि कसले उपचार गर्नु, यस्ता केही समस्याहरू देखा परे। फौजदारी संहिताको दायरा त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा अनुभवका आधारमा हामीले कतिपय कुराहरू आवश्यकता अनुसार रिभ्यू गरौँला। तर यो सरकारको पोलिसीमा बिल्कुलै छैन। यहाँ यस मामलामा म यहाँलाई एस्योर गर्न चाहन्छु, एज अ पोलिसी मेकर पनि, पार्टीको पनि, पार्लियामेन्टको पनि र सरकारको पनि एउटा प्रोमिनेन्ट ठाउँमा भएको नाता। तर चाहिँ व्यवहारमा कहीँ कतै त्यस्ता कुनै कानुनहरू नमिलेको त्यस्तो छ भनेदेखि तपाईँहरूसँग बसेर हामी छलफल गर्छौँ। चौथो कुरा चाहिँ यो पर्यटनको सन्दर्भमा यहाँले उठाउनु भएको विषय एकदम सही हो, चाहिँ अपग्रेड गर्ने प्लानमै छ। हामी अहिले छलफल गरिरहेका छौँ बङ्गलादेशसँग, बङ्गलादेशको साइदपुर एयरपोर्ट र यहाँ चाहिँ डाइरेक्ट फ्लाइट गर्न सकिन्छ कि भनेर अहिले हामीले अस्ति बङ्गलादेशको राष्ट्रपतिज्यू नेपाल भ्रमणमा आउनुहुँदाखेरि पनि छलफल भएको छ। म फेब्रुअरीमा त्यहाँ जाँदैछु, उहाँहरूसँग हामीले कुराकानीहरू गर्दैछौँ। त्यसो भएको हुनाले विराटनगर एयरपोर्टको अपग्रेडेसन र यसलाई एउटा चाहिँ यताको क्षेत्रीय हब बनाउने हिसाबले कामहरू अगाडि बढिरहेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब इन्फ्रास्ट्रक्चरको समस्याले भारतीय पर्यटकहरूलाई परेको मर्का एकदमै यहाँले जे बताउनु भएको छ एकदम सही हो। अब हाम्रा पोलिसीहरूमा कहीँ कतै त्यस्तो अप्ठ्यारो छ भनेदेखि हामी त्यसलाई हेरौँला। जस्तो अब ट्याक्सीवालाहरूले भारतीय गाडी आयो भने व्यापार घट्छ, खस्किन्छ भन्ने हिसाबले अनावश्यक गरेका लबिङहरूलाई त हामीले स्वीकार गर्दैनौँ। जेन्युन हो भने फेरि नेपाली लगानीलाई अलिकति प्रोटेक्सन गर्नु पनि जरुरी छ। म अहिले स्योर छैन त्यसमा कति जेन्युन हो, त्यो उहाँहरूको आफ्नो स्वार्थ हो, त्यसमा।